एउटा यस्तो काम छ जुन कामले गर्दा तपाईको जिन्दगी बदलिन सक्छ, तर तपाईले त्यो काम गर्न मन नै लाग्दैन र पनि तपाई भन्नुहुन्छ कि होइन, मैले यो काम गर्नै पर्छ किनकि मैले यो काम गरे भने मेरो जिन्दगी बदलिन सक्छ। हो, यसैलाई भनिन्छ अनुशासन। मित्रहरू, जिन्दगी भनेको खान र लाउनको लागि मात्र होइन, जिन्दगी भनेको त त्यो हो जहाँ तपाईले कसैको लागि केही कुरा छोडेर जानुहुन्छ। काम गर्न सजिलो छैन हजुर, अनुशासन रहेर अगाडि बढ्न सजिलो छैन हजुर। तर एउटा कुरा के याद राख्नु भने कामै नगरी सफलता मिल्थ्यो भने सायद आज यस संसारका हरेक व्यक्तिहरू सफल हुन्थे। तपाईलाई एउटा कुरा थाहा छ, सास लिनको लागि पनि पहिला सास फाल्नुपर्छ। हो, त्यस्तै जिन्दगीमा केही कुरा पाउनको लागि केही कुरा गुमाउनै पर्छ। यदि तपाईले आफ्नो जिन्दगीसँग माया छ, जिन्दगीमा केही गर्न चाहनुहुन्छ भने तपाई अनुशासन बन्नुपर्छ। अनुशासनले नै मान्छेलाई सफल बनाउँछ। म एउटा सानो उदाहरण दिन चाहन्छु। मानौ तपाई धेरै नै मोटो हुनुहुन्छ। अब तपाई मोटो हुनुहुन्छ भन्दैमा तपाईले के कुरा खाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, कस्तो एक्सर्साइजहरू गर्दा ठिक हुन्छ, ती कुराहरू बुझेर यदि तपाईले आफैले रिसर्च गरेर आफैले आफूमा लगानी गर्नुहुन्न, आफूमा ती कुराहरूलाई लागू गर्नुहुन्न भने कसैले पनि तपाईलाई आएर साथ दिनेवाला छैन। मानौ तपाई जिम गर्दै हुनुहुन्छ, जिम गर्दाखेरि जङ्क फुड खानु हुँदैन भनेर भनिन्छ र खानु हुँदैन भनेपछि खाने होइन, खान जे जे हुन्छ त्यही मात्र खानुपर्छ। जे खान हुन्छ त्यो खाने गर्नुहोस्, जे खानु हुँदैन तपाईको लागि नराम्रो हुन्छ, तपाईले त्यो चिज या त्यो कुरा खाँदाखेरि नराम्रो हुन्छ भन्ने कुरा आफूलाई थाहा हुँदा हुँदै पनि खानुहुन्छ भने त्यो तपाईको अनुशासन होइन साथी। खानु हुँदैन भन्ने कुरा खानु हुँदैन, चाहे अवस्था जस्तो सुकै होस्, हालत चाहे जस्तो सुकै होस्, तपाईले त्यो खानु नै हुँदैन। मानौ तपाईले आफ्नो काम गर्नु छ, तपाईले दिउँसोको 2 बजेबाट एउटा कुनै काम, एउटा कुनै कार्यको थालनी गर्नु छ भनेर तपाईले यदि रुटिन बनाउनु भएको छ, तपाईले एउटा आफूले आफूलाई भन्नु भएको छ भने त्यो टाइममा तपाईले गर्नै पर्छ। त्यो काम गर्नु भएन भने त्यो तपाईको अनुशासनको पालना होइन। अनुशासन बन्न सजिलो छैन हजुर, त्यही भएर त यहाँ केही व्यक्तिहरू मात्र सफल हुन्छन्। त्यसैले यदि तपाई आफ्नो जिन्दगीमा अनुशासन चाहनुहुन्छ भने म तपाईहरूलाई केही टिप्सहरू दिन चाहन्छु, ध्यान दिएर सुन्नुहोला, किनभने यो टिप्सले तपाईको जिन्दगी बदल्न सक्छ। 1 नम्बर, किन हो? तपाईले आफ्नो जिन्दगीलाई हेर्नुहोस्, तपाई के को लागि जन्मनु भएको, तपाईले आफ्नो जीवनमा के कस्ता कुराहरू गरिरहनु भएको छ र तपाई भोलि कहाँ पुग्न चाहनुहुन्छ। भोलि तपाई जहाँ पुग्न चाहनुहुन्छ त्यसको लागि तपाईले आज कतिको मेहनत गर्दै हुनुहुन्छ, किन गरिरहनु भएको छ, के को लागि गरिरहनु भएको छ, जबसम्म यी कुराको तपाईलाई क्लियर कुरा थाहा हुँदैन नि तबसम्म अगाडि बढ्न बहुत गाह्रो पर्छ। पोइन्ट नम्बर 2, आफ्नो एउटा रुटिन बनाउने गर्नुहोस्। मित्रहरू, जिन्दगीमा सफल हुन मन छ भने तपाईले आफ्नो एउटा रुटिन बनाउनु पर्ने हुन्छ। कुन बेला खाने, कुन बेला सुत्ने, कुन बेला मोबाइल चलाउने र कुन बेला एक्सर्साइज गर्ने भन्ने कुराको जबसम्म तपाईमा एउटा रुटिन बन्दैन नि तबसम्म तपाईको जिन्दगी भद्रगोल बनेर बस्छ। त्यसैले एउटा रुटिन बनाउनुहोस्, त्यो अनुसार लागि गर्नुहोस्, त्यो अनुसार काममा लाग्नुहोस्, तपाईलाई सफलता पक्का मिल्छ। र टिप नम्बर 3 रहेको छ, आफ्नो लक्ष्यप्रति ध्यान दिएर काम गर्नुहोस्। दुनियाँले जेसुकै भनोस् कसैको कुरा नसुन्नुहोस्, किनभने एउटा कुरा के याद राख्नु भने कसले कहाँ के र कसरी गर्दैछ भन्ने कुराबारे तपाईले जति थोरै चासो राख्नुहुन्छ नि त्यति नै धेरै तपाईलाई तपाईको जिन्दगीमा खुसी मिल्छ। त्यसैले अनुशासन भएर अगाडि बढ्नुहोस् साथी, तपाईको सफलता एक दिन पक्का हुन्छ। म नेपाली मोटिभेसनको तर्फबाट यहाँहरू सम्पूर्णलाई अल the best भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै खालको भिडियोहरू हेर्न र सुन्नको लागि नेपाली मोटिभेसन युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुस् न है। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।